हामीले चाहिँ अब द्रेष्काण कुण्डली कसरी बनाउने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। हामीले योभन्दा अगाडि होराको बारेमा यही कुण्डलीबाट, यही ग्रह स्पष्टबाट चाहिँ हामीले होरा कुण्डली बनाएका थियौँ भनेदेखि चाहिँ हामी यसैले आधार मानेर द्रेष्काण कुण्डली बनाउँछौँ। सबभन्दा पहिले सुरुमा त हामीले यो भर्ने कसरी भन्ने कुरा कन्सेप्ट बुझौँ अनि त्यसलाई हामी व्यावहारिक रूपमा अगाडि बढाउनेछौँ। यसमा जस्तै 30लाई हामी 3 भागमा बाँडेपछि हैन, एउटाको मान कति हुन्छ? 10 डिग्री हुन्छ भने चाहिँ 10 डिग्री एउटाको भयो भने चाहिँ जम्मा जम्मी हामीसँग कतिवटा छन्? 3टा द्रेष्काण छन् भनेपछि एउटा राशिको मान हुन्छ 30 डिग्री। अब 3टा छन् भनेपछि एउटा, दुईटा, तिनवटा हुने भयो हामीसँग त। अब यो भइसकेपछि कुनै पनि ग्रहहरू यदि चाहिँ 0 देखि 10 अंशको बिचमा छन् भनेपछि त्यही राशिमा हुन्छन् हैन, त्यही राशिमा हुन्छन्। अब यो के हो त? हामीले यहाँनिर चाहिँ अंश हेर्न सक्छौँ। अनि यसै गरी 10 देखि लिएर 20 अंशको बिचमा छन् भनेदेखि चाहिँ तिनीहरू आफू जुन ठाउँमा बसेको छन् त्यो ठाउँबाट पाँचौँ राशि अगाडि बढ्छन्। अनि यसै गरी 20 देखि लिएर 30 डिग्रीसम्मकोमा जुन जुन ग्रहहरू बसेका छन् त्यो बसेको ठाउँदेखि चाहिँ 9मा गएर बस्छन् भनेपछि कन्सेप्ट यही हो। यदि कुनै पनि ग्रहहरू 0 देखि लिएर 10 अंशको बिचमा छन् भनेपछि जुन राशिमा छन् त्यहीमा बस्ने भए। यदि 10 देखि लिएर 20 सम्म छन् भनेपछि तिनीहरू जुन ठाउँमा बसेको छन् त्यहाँबाट पाँचौँमा आएर बस्ने भए। अनि 20 देखि लिएर 30 अंशसम्म जति पनि ग्रहहरू छन् तिनीहरू चाहिँ आफूबाट 9मा गएर बस्ने भए भनेपछि हाम्रो ग्रह स्पष्ट यही छ। हामीले यहाँनिर चाहिँ एउटा कुण्डली बनाऊँ र कुण्डली बनाइसकेपछि त्यसमा हामीले चाहिँ ग्रहहरू भर्छौँ। तपाईँले पनि यति सम्भव भएसम्म कपी छ भनेदेखि चाहिँ त्यही छेउमा लिएर तपाईँ बस्न सक्नुहुन्छ। हामीले अब पहिले सुरुमा लग्न हेरौँ। लग्न कति अंशको छ? 16 अंशको छ भने चाहिँ यो कुनमा पर्यो? दोस्रोमा पर्यो है। अब दोस्रोमा पर्यो भनेपछि हामी कहाँ जाने भने हामीले आफूबाट पाँचौँमा जाने भनेपछि यहाँ लग्न जुन छ त्यहाँबाट पाँचौँमा आउँदाखेरि कुन पर्यो? 1 2 3 4 5 भनेपछि पाँचौँमा लग्न पर्यो। यदि यही ठाउँमा हाम्रो चाहिँ कुनै पनि ग्रहहरू वृष राशिमा थियो, मानव वृष राशिमा थियो र 10 अंशको थियो, 10 अंश 3 डिग्रीको थियो भनेदेखि चाहिँ यसलाई हामी कहाँ राख्थ्यौँ त भन्दाखेरि 10 र 3 भनेको छ। अनि 10 र 3 भनेपछि कहाँ पर्यो? दोस्रोमा पर्यो। दोस्रोमा छ भनेदेखि चाहिँ हामी आफूबाट जुन राशिमा छ त्यहाँदेखि हामी पाँचौँमा आउने भने हम र 2बाट हामीले 5 गर्ने, जस्तै 1 2 3 4 5 भने चाहिँ कन्याको लग्न आउँथ्यो। यस्तै गरेर नै हामीले यसलाई भर्न सक्छौँ। यदि फेरि अर्को इक्जाम्पलको लागि वृश्चिक राशिमा छ अनि 2 अंशको छ भनेदेखि चाहिँ यो कहाँ पर्ने रहेछ त? 2 अंशको भनेपछि यो कहाँ पर्यो? त्यही एकमा पर्यो। अनि त्यही जुन आफ्नो पहिलो द्रेष्काणमा बसेको छ त्यही राशिमा नै बस्ने भयो भने चाहिँ 8 नम्बरको लग्न छ भनेदेखि चाहिँ 8 नम्बरको यहाँ पनि द्रेष्काण हुने भयो। यसरी चाहिँ हामीले यसलाई कन्सेप्ट बुझ्न सक्छौँ। यसलाई हामी अब लग्न पत्ता लगाइसकेपछि अब ग्रहहरूलाई भरौँ। ग्रहहरू भर्दाखेरि पहिलो सुरुमा हामीले सूर्यबाट जाउँ। सूर्यको कति छ? 10 डिग्री 20 मिनट छ होइन, 10 अंश 20 कला छ भने चाहिँ यो कहाँमा पर्यो? दोस्रोमा पर्यो। दोस्रोमा भइसकेपछि यो कुन राशिमा छ? मेष राशिमा छ। भने मेष राशिबाट चाहिँ दोस्रोमा पर्यो भने कहाँ गर्ने अरे? पाँचौँमा गर्ने। भनेपछि मेष राशिबाट पाँचौँमा आउँदाखेरि कहाँ आयो त भनेपछि पाँचौँमा आयो। पाँचौँ यहाँको कहाँ छ? पाँचौँ राशि कहाँ छ? लग्नमा छ भनेदेखि चाहिँ सूर्य लग्नमै फेरि पनि आयो। यसै गरी चन्द्रमा 20 डिग्रीको छ। 20 डिग्रीबाट चाहिँ कटेर 2 डिग्रीसम्म अगाडि पुगिसकेको छ भनेदेखि चाहिँ कहाँमा पर्यो? तेस्रोमा पर्यो होइन। तेस्रो द्रेष्काणमा परिसकेपछि जहाँमा बसेको छ त्यहाँबाट 9मा गर्ने है। भनेपछि चन्द्रमा कुन ठाउँमा छ त हेरौँ है। चन्द्रमा वृष राशिमा छ। अब यो वृष राशिबाट चाहिँ हामी 9मा गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 भने चाहिँ मकर राशिमा चन्द्रमा पर्यो। अब यहाँ मकर राशि कहाँनिर छ? मकर राशि यहाँ छ भने चाहिँ चन्द्रमा यहाँमा पर्यो हैन। अब मङ्गल कतिको छ? 2 डिग्रीको छ भनेदेखि चाहिँ जुनमा बस्छ त्यही नै त्यसको द्रेष्काण भयो भने चाहिँ मङ्गल यहाँ कुन ठाउँमा छ भन्दाखेरि मकर राशिमा छ भने चाहिँ मकर राशिमै यहाँनिर चाहिँ के पर्यो त? मङ्गल पर्यो।
अब फेरि चाहिँ बुधको अंश पनि 3 छ। बुधको 3 भइसकेपछि जहाँ हुनुहुन्छ त्यहीँ रह्यो भनेपछि बुध यहाँ कहाँ छ? मीन राशिमा छ भने चाहिँ यहाँ पनि के भयो त? बुध मीन राशिमै रहने भयो। अब बृहस्पति यो चाहिँ 15 डिग्रीको छ भनेदेखि चाहिँ 15 डिग्री भनेको कहाँ हो त? दोस्रोमा भयो। दोस्रोमा भइसकेपछि आफू जहाँ बसेको छ त्यहाँबाट पाँचौँमा जान्छ भने चाहिँ बृहस्पति कुन राशिमा छन्? बृहस्पति कर्कट राशिमा छन् भनेदेखि चाहिँ 1 2 3 4 5 भने चाहिँ वृश्चिक राशिमा बृहस्पति परे भनेपछि यहाँनिर चाहिँ बृहस्पतिलाई हामीले लेख्यौँ। यसै गरी शुक्र यहाँ चाहिँ 25 अंशको छ भनेदेखि चाहिँ 3मा पर्यो, तेस्रो द्रेष्काणमा पर्यो। तेस्रो द्रेष्काणमा परिसकेपछि आफू जहाँ बसेको छन् त्यहाँबाट 9मा जाने भयो भने चाहिँ 9मा कहाँबाट जाने त? शुक्र कुन राशिमा बसेका छन्? यहाँनिर हामी मीन राशिमा बसेका छन्। मीन राशिबाट 9मा जानु पर्यो भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 भन्ने चाहिँ वृश्चिक राशिमा शुक्र परे। यसै गरी शनि 3 अंशको छ। 3 अंशको भएपछि जहाँ बसेका छन् त्यही बस्ने भए। अनि यो शनि चाहिँ यहाँनिर तुला राशिमा बसेका छन् भने चाहिँ तुला राशिमै लगेर चाहिँ के गर्ने त? शनिलाई राखिदिने। अनि अब शनि पनि भयो, राहु पनि 6 अंशको छ। 6 अंशको भइसकेपछि जुन राशिमा छन् त्यही राशिमै बस्ने भए भने चाहिँ राहु यहाँ कुन राशिमा छन् त? मिथुन राशिमा छन् भने चाहिँ राहु यहाँ हुने भयो। अनि त केतु पनि कहाँ छन् त? जुन राशिमा छन् त्यहीमै हुने भयो, किनभने राहु र केतुको अंश बराबर हुन्छ। अनि यो केतु चाहिँ कुन राशिमा छ? धनु राशिमा छ। धनु राशिमै लगेर के गर्ने? केतुलाई राखिदिने। अब 1 2 3 4 5 6 7 8 9 भन्ने चाहिँ यति भइसकेपछि हाम्रो चाहिँ द्रेष्काण कुण्डली निर्माण भयो। यसरी चाहिँ हामीले द्रेष्काण कुण्डलीलाई बनाउँछौँ। यहाँनिर कहीँ कतै कन्फ्युज भएपछि तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ है त।